खड्ग गिरीलाई माझा राख, अस्ति स्पेन गएका जति जम्मैको फोटो खिच्नलाई तपाईँहरूलाई बोलाएको त सबैको अस्ति गएको भिसा देखाउँदै फोटो खिच्दै ल अस्ति प्लेन चढे जति जम्मैको बतासे भट्टराई क्षमता छ, क्षमता छ पत्रकारहरू जम्मै बोलाएर लिएर आएर खड्ग गिरी माझा राखेर त्यो टोली जम्मै टोलीको फोटो खिच्देऊ त एकचोटि फोटो खिचौँ न, पत्रकार जम्मैले गएर खिच्नुहोस् त।
ए भनेपछि अरू केही गर्नु परेन, अस्ति जो जो स्पेन गएका छन्
बन्दी प्रत्यक्षीकरण गरे त प्रत्यक्षीकरण गर न यार, स्पेन पुग्न सक्ने मान्छे सिंहदरबार आउनु सक्दैन रे। ल फोटो खिचौँ, फोटो खिचौँ। बन्दी प्रत्यक्षीकरण भने जस्तो स्पेनी प्रत्यक्षीकरण कार्यक्रम राख, 2 मिनट आउँछ नि, के को छान्न बिन घरैमा पैसा कसले छोड्दैछ भन्छ है। ल ल ल ल पैसा कसले छोड्दैछ अरे उसको मलाई थाहा नै छैन कहाँबाट आयो रे। हाम्रो घरमा किन्न आएको यार, तरकारी किन्ने पैसा नभएको बेला एउटा हजारको पत्तो उडेर मन्त्रीको सम्बन्धित ठाउँ कहाँ, मलाई जवाब दिनुहोस्।
ठ्याक्कै भन्नु नि त,
खड्ग प्रसाद गिरीको नेकपा एमाले संरक्षण कोषमा
त्यसरी खुलेआम आरोप लाउनु पाइन्छ पुष्टि बिना?
खुले कसको पुष्टि गर्ने? भ्रष्टाचारमा पुष्टि, भ्रष्टाचार गरे घुस खाएको पैसामा पुष्टि तपाईँ प्रमाण कि तमसु गर्ने? भ्रष्टाचारमा बोली र गफ मात्रै हो। पहिला यो गुप्ताभन्दा अगाडि त्यो छ नि पेलेले भकुन्डो हानेजी गरेर बललाई हान्नुपर्छ, पेलेले भकुन्डो हानेजी गरेर बललाई हान्नुपर्छ। बलले त गुप्ताभन्दा नि अगाडि पैसा खाइसकेको रहेछ नि त। आधी भोइस मेरो आधी होइन, उसले भन्नै पर्दैन नि। 51% त मेरो केटाले बोलेको छ, 49 मात्रै हो उसको। एक इन्च पनि नरवा कुञ्जरो अश्वत्थामा हत हत, युधिष्ठिरले झुटो बोले होइन र राजकुमार गुप्ताले झुटो बोले होइन। आधीभन्दा कम मैले बोले हो, आधीभन्दा पछि त छोराले बोले हो, बाको छोरोले। को बा यो देशमा बाको? राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय सिओ खड्ग प्रसाद ओली,
देशको प्रधानमन्त्री सर, हरेक छलफलमा प्रधानमन्त्रीलाई नै मुछ्न जरुरी हुन्छ।
खड्ग प्रसाद ओली। कति म एकदम जरुरी उयो हो। 78 वर्षको रोगी बुढोलाई मुछाडे भन्ठाने तपाईँले? मेरो कार्यकारी प्रमुखलाई हाने हो, मेरो जिम्मेवारी दिएर पठाएको मान्छे गलत काम गरे पछाडि बोले हो। राष्ट्रपतिसँग गएर एकपटकलाई मात्रै, एकपटक मात्रै, कि एकपटक मात्रै भनेर तिनचोटि भनेर हस् भनेर ल्याएको अध्यादेश, त्यही अध्यादेश मार्फत पोखराको जग्गा खानलाई गरे डिल। अब भ्रष्टाचारी को, अब भ्रष्टाचारी को यो कारण। अर्को अब भ्रष्टाचारी को ओ पङ्कजजी भन्नुहोस्, भ्रष्टाचारी को को भने सम्बन्धित निकाय को, बा को?
यहाँ त अराजकता पार्टीले मेरा विरुद्ध घटिया प्रचार गरे, यस्तो हुँदै नभएको कुरा गर्ने।
उसो भए उसको भएदेखि एकचोटि नुन पानीले त जिब्रो सफा गर्नु रे भनेर भनिदिनुहोस् तपाईँले। भ्रष्टाचार गरेको भन्ने थाहा पाएको खड्ग प्रसाद गिरीले मान्छे समात्या चाहिँ नसमात्या चाहिँ किन? के भने हिजो म रासपा हो भ्रष्टाचार गर्नलाई, म माओवादी हो भ्रष्टाचार गर्नलाई? थाहा रहेछ त, समाउनु पर्यो नि माओवादी र रासपा। दोस्रो निर्लज्ज मान्छे भेटेँ मैले प्रचण्डलाई, एकदम कुरा गरेकोमा एउटा पनि तपाईँको नाजायज कुरो छैन, तर त्यसको मुखबाट सुहाउँदैन। यो ढकनछाप सरकार होइन, एक वर्षको भयो होइन, वर्षको भयो होइन, यो ढकनछाप सरकार, यो ससुराबारीको क्याबिनेट, यो एक बुँदे सहमतिमा बनेको, त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए, यीभन्दा बढी काम यो एक वर्षमा 7वटा बुँदामध्ये ती कहाँ छन् है? ती 7वटा बुँदा कहाँनिर छन्? ढुँडी परे कि ढुसी परे कि मकैबारीमा छर्या छ उम्रेर आइरहेछन्?
त्यो त प्रचण्डले रोस्टमबाट बोल्दै खोइ त जोडियो फ्लड लाइट बन्यो त प्याराफिट भनेर प्रचण्डले प्रश्न गरे। त्यहाँ बनिरहेको छ हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लड लाइटका पोल पनि हेर्न जानुहोस् भनेर जवाब दिए। बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
देशको सुशासनको मुखिया प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको आफ्नै क्याबिनेटको मन्त्रीको अडियो काण्ड छरपष्ट छ। मन्त्रीले स्वयं स्वीकार्नु भएको छ कि पैसाको बिटो मन्त्री क्वार्टरमा छोडेको रहेछ। त्यो अडियोमा बोलेको भोइस पनि आधी चाहिँ मेरो हो, आधी कसको हो त्यो पनि अर्को पाटो छ। अब त्यहाँ भोइसमा सुने अनुसार त्यहाँ बाको कुरा उठाइएछ, बलरामको कुरा उठाइएछ, रक्सीको कुरा उठाइरहेछ। यो के हो? यो सुशासनको मुखियाकै अन्डरमा यस्तो यो भइरहेछ, के भन्नुहुन्छ यसमा?
सबैभन्दा पहिलो कुरो तपाईँलाई अहिलेसम्म जानकारी हुनुपर्ने हो, किनभने सबैभन्दा बढी पटक मैले भनेको छु, राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय सिओ खड्ग प्रसाद ओली,
देशको प्रधानमन्त्री
खड्ग प्रसाद ओली
प्रधानमन्त्री
भ्रष्टाचार करप्सनको संरक्षक तपाईँले भने व्यक्ति, खड्गप्रसाद ओली। र यो बाने त्यो सिंहदरबारभित्रका हरेक कार्यालय यी होइन रिस्क कम रिटर्न ज्यादा भएको बिजनेस कम्प्लेक्स हो त्यो।
ए, रिस्क कम रिटर्न ज्यादा,
रिस्क कम इन्भेस्ट र रिस्क इन्भेस्ट कम रिस्क कम रिटर्न ज्यादा,
बेनिफिट
बेनिफिट ज्यादा। रिस्क भनेको सरकारले बेल्दै गर्यो, सरकारले छोडिदिइहाल्छ। डाक्टर समितिमा प्रिमियम बुझाए पुगिहाल्यो। मैले भनेको छु नि, भ्रष्टाचार गरिसके पछाडि भ्रष्टाचार संरक्षण इन्टरनेसनल इन्सुरेन्स कोली सिओको .ltd भनेर भनेको छु। त्यसको सिओ ओली।
होइन। त्यस्तो हरेक भ्रष्टाचार हरेक छलफलमा प्रधानमन्त्रीलाई नै मुछ्न जरुरी हुन्छ।
हेर्नुहोस् कति म एकदम जरुरी उयो हो, म जरुरी उयो म भन्छु चारवटा, होइन भने प्रश्न चाहियो नि त्यो जवाब। मेरो कार्यकारी प्रमुख हो नि त ऊ। मैले के त्यो के इलामतिर जन्मियो, झापातिर बस्या 78 वर्षको रोगी बुढोलाई मुसाडे भन्ठाने तपाईँले? मेरो कार्यकारी प्रमुखलाई हाने हो। मेरो जिम्मेवारी दिएर पठाएको मान्छे गलत काम गरे पछाडि बोल्या हो। ऊ हो भ्रष्टाचारको। किन अहिलेसम्म हायर एन्ड फायर गर्नुपर्छ कि पर्दैन? हायर एन्ड फायर गर्नुपर्छ कि पर्दैन? त्यो बा भन्ने केटाको स्वर चिनिएको छ कि छैन रे खड्गप्रसाद गिरीले?
को हो त्यो बा भन्ने भनेर हिजो सदनमा त
उसकै छोरो हो। राजेश बज्राचार्यले पनि रोक्नु सक्दैन उसलाई बेडरुममा पुग्नलाई। बेडरुममा पुग्नलाई राजेश बज्राचार्यले रोक्न सक्दैन ओलीको।
ए बा भन्ने व्यक्ति
भएको बाको थाला खान थाले, बाले खान थाले फलफुल त्यो छेस्काले टक्क घोचेर कप्प मुखा हाल्न बालाई सोध्नु पर्दैन उसले। नाति छैन त गुप्ताभन्दा 30-35 वर्ष कान्छ त होला नि।
होइन। यसरी खुलेआम जुन भ्रष्टाचार डिल गरेको प्रश्न आइरहेछ, त्यसमा
त्यो 28 गतेको कुरो हो, त्यो 28 गतेको कुरो हो, खड्गप्रसाद ओलीकै हो।
मन्त्रीले राजीनामा दिनुपर्ने अथवा प्रधानमन्त्रीले उसलाई स्याक गर्नुपर्ने हुँदैन?
तरिका। अब यहाँ सुन्नुहोस्, म भन्दै गइहाल्छु नि तपाईँलाई। त्यो जुन अध्यादेश लिएर आएको थियो नि भूमि सम्बन्धी पनि मिसाएर, जहाँ रासोपा के जसपाले त्यो बाहेक हो भनेदेखि सदनबाट म पास गरिदिन्छु, त्यो सहित हो भनेदेखि अध्यादेश पास गर्दिनँ भनेर रासोपा उ गरेको थियो र काङ्ग्रेसको दबाबमा 19 गते फिर्ता लिएको थियो। 10 गते पेस गर्नुपर्ने थियो, 26 गते त्यो 20-22 गतेतिर पुसकोमा लिएर आएको, माघको 10 गते सदन बस्या, यो 28 गतेको घटना जानकारीमा आएसम्म यति। पुस 28 गतेको
होइन, जहिलेको घटना भए पनि यहाँको नियतको कुरा।
सुन्नुहोस् न, म भनिहाल्छु नि नियत। त्यतिखेर के भनेको थियो भनेदेखि त्यो अध्यादेशले के भन्छ भने भूमि सम्बन्धी अध्यादेशले एक पटकलाई जङ्गलमै बसेको भए पनि, गाउँमै बसेको भए पनि, सहरमै बसेको भए पनि, खोलै मिचेको भए पनि, गुठीकै जग्गा रहे पनि, गिरिबन्धुकै किन नहोस्, त्यसलाई पूर्जा दिने। यहाँ सुन्नुहोस्, भाडेमा बसेको भयो नि उनी सरकारी जग्गामा, उसलाई पूर्जा दिने एकपटकलाई, राष्ट्रपतिसँग गएर एकपटकलाई मात्रै, एकपटक मात्रै, एकपटक मात्रै भनेर तिनचोटि भनेर हस् भनेर ल्याएको अध्यादेश। कसले ल्याएको त? खड्गप्रसाद गिरीले। त्यही अध्यादेश मार्फत पोखराको जग्गा खानलाई गरे डिल। अब भ्रष्टाचारी को? अब भ्रष्टाचारी को? यो कारण। अर्को, यो पैसा मैले लिने हो छोरासँग कुरा गर्दाखेरि म 25 लाख हालिदिन्छु छोरा चल्यो भन्दाखेरि बाबटा यो मैले राख्ने पैसा हो, सम्बन्धित ठाउँमा बुझाइदिनु पर्दैन। सम्बन्धित ठाउँ कहाँ? मन्त्रीको सम्बन्धित ठाउँ, मन्त्रीको सम्बन्धित ठाउँ कहाँ? मलाई जवाब दिनुहोस्।
उहाँ मन्त्री कटर रहेछ, उहाँ लगेर पैसा छोडे अरे।
क्वार्टर, अब त क्वार्टरबाट त वाटरमा जान्छ त्यो। अर्को अब सुन्नुहोस्, खड्गप्रसाद गिरीको नेकपा एमाले संरक्षण कोषमा
त्यसो भए कहाँ हो त सम्बन्धित ठाउँ, ठ्याक्कै भन्नु नि त। त्यसरी खुलेआम आरोप लाउन पाइन्छ पुष्टि बिना,
खुले कसको पुष्टि गर्ने? भ्रष्टाचारमा पुष्टि, भ्रष्टाचार गरे घुस खाएको पैसामा पुष्टि, तपाईँ प्रमाण कि तमासु गर्ने? भ्रष्टाचारमा बोली र गफ मात्रै हो। पहिला यो गुप्ताभन्दा अगाडि त्यो छ नि, पेलेले भकुन्डो हानेजी गरेर बलेलाई हान्नुपर्छ, पेलेले भकुन्डो हानेजी गरेर बलेलाई हान्नुपर्छ। बले त गुप्ताभन्दा नि अगाडि पैसा खाइसकेको रहेछ नि त।
तर काम गर्दैन।
गुप्ताले के भन्नु?
बलले काम गर्दैन, बलले पैसा खाइसकेको छ। गुप्ताले पैसा लिनलाई बार्गेनिङ गर्दै गर्दा बलले खाइसकेको छ भन्ने कुरो थाहा रहेछ। पहिला बलेलाई पेलेले भोटा भगुन हानिदिएर हान्नुपर्छ, पर्दैन? अब आधिकारिकबाट छुट्न बाँकी रह्यो त्यो कुरो। अनि अर्को कुरो, गुप्ताले राजकुमारले जे बोल्यो, आधी भोइस मेरो आधी होइन, उसले भन्नै पर्दैन नि। 51% त मेरो केटाले बोलेको छ, 49 मात्रै हो उसको। बा भने त अर्कैले हो नि त, त्यो त अर्कोतिर भइहाल्छ नि। आधी बोली उसले सत्य बोलेको छ। यसा उसको एक इन्च पनि नरवा कुञ्जरो अश्वत्थामा हत हत, युधिष्ठिरले झुटो बोले होइन र राजकुमार गुप्ताले झुटो बोले होइन। आधीभन्दा कम मैले बोल्या हो, आधीभन्दा पछि त छोराले बोल्या हो, बाको छोरोले, बाको छोरोले। को बा यो देशमा बा को? हाम्रा त जम्मैका पिताश्री हुन्। बा भन्ने शब्दै बदनाम गराइदियो यार। ले
त्यसो भए अब यसको निष्कर्ष के त?
निष्कर्ष, भ्रष्टाचारी केपी ओलीले भ्रष्टाचार गरेका छैन भने सुशासन समितिको अहिले छ नि अध्यक्ष उही होइन, अध्यक्ष होइन, समितिको सदस्य चाहिँ हाम्रो टाइमरी कतिवटा, तर भ्रष्टाचार नियन्त्रण र सुशासनको अहिलेको त्यो मातहत कसकोमा छ? सबै प्रधानमन्त्रीको आफ्नै अध्यक्षतामा सुरु गरे हो।
प्रधानमन्त्रीको
त्यो पदबाट राजीनामा दिनु पर्यो। मैले प्रधानमन्त्री छोड भनेको छैन। सुशासन गर्न नसके हुनाले त्यसबाट राजीनामा दिइहाल्नु पर्यो। बडा अजीब देख्छु कि आज म त्यो बोलेको मान्छेको, त्यो बोल्ने मान्छेको, त्यो भाइको, त्यो भाइले कस्तो मजाले भनेको छ, कम्तीमा 2 बोतल बियर चाहिँ खाएको छ। ए बाबा, मन्त्रीभन्दा 35 वर्ष कान्छो छ केटो हो मिनिमम। मन्त्रीज्यू 25 लाख म तपाईँलाई दिइहाल्छु नि भन्छ, केटो 30 कट्या छैन नि बाबा। स्वर सुन्दा तपाईँको एजको छ नि त्यो मान्छे हो। ल हेर्नुहोस् काहीँ छ मेरो जस्तो धोत्रो पैसा छ स्वर
छैन त्यो।
अनि एक त पोर्टफोलियो हेर्नुहोस्, मन्त्री हो हेर्नुहोस्, अर्को उसको एज हेर्नुहोस्। हुन त हिजोको त त्यो ज्यानमारा अभियोगै लागिसकेका मान्छे त होइन, तस्कर नै हो होइन, तस्करै हो नि त, खुलेआम तस्कर भनेर त रमेशले तस्कर भनेर चौकीबाट बाहिर निकाल्ने मान्छे है। अब खुलेआम भनेको छ रमेशले, खरेलले भेट्न भनेर आउँदाखेरि, अनि त्यो एउटा हत्याकाण्डमा केसमा परिसकेका मान्छे एमाले भएर जोगिया हो। अनि अहिले संरक्षण गरेर लिएर आएको अडियो सार्वजनिक भएको 4 दिन 5 दिन भइसक्यो, बासा गएर भन्नु भन्दाखेरि मानिसकेका छैन, जग्गा खाना निम्ति गरेका काम। अब भन्नुहोस्, अब भ्रष्टाचारी को हो? पङ्कजजी भन्नुहोस्, भ्रष्टाचारी को को भने?
यहाँ त
सम्बन्धित निकाय को, बा को? मलाई जवाब दिनुहोस्। सम्बन्धित निकायमा पुर्याउनु पर्ने छ, ल्याएको कसको?
यहाँ आम दर्शकले जवाफ दिनुहुन्छ को हो भनेर।
अनि आजसम्म त्यो आदि बोले मैले, आदि बोले आदि, आदि त अर्काले बोले, आदि उसले बोले, उसले सबै 100% आफूले बोले जम्मै स्वीकारिहाल्यो नि,
ए भनेपछि आफूले बोलेको स्वीकारेकै।
सबै स्वीकारिहाल्यो नि 100%। अनि उसले प्रश्नसँग भनिसक्यो, उसको बोलीको अपचारको माने गइसक्यो। बलले पैसा खाइसकेपछि काम गर्दैन, बले चोखो, बले चोखो। अब भन्नुहोस्, त्यहाँ रमेश लेखक दिनको 50 लाख खाने, चारतिर बाँड्ने, स्काउट खण्डका कुलमान निकाले भोलिपल्ट पर्सिपल्टै राति नै पिपिए गर्ने, साउ उठाउने, मल नदिएर मल बिचौलागिरी गरेर ब्ल्याकमा मल बेचिया छ हो रामनाथ अधिकारी। अर्को अब यतापट्टि काम हेर्नुहोस् यिनीहरूका, देख्नुभएछ नि अब। अनि अर्को तपाईँको के अरे यो बिमामा त्यतिकै छ, स्वास्थ्य बिमामा प्रति केटाकेटीलाई के भन्नु भाइलाई है, सिटामोलमा त्यस्तै अप्ठ्यारो परेको छ, हप्ता उठायो अरे भनेर नन्दले देउरानीले हप्ता उठायो भनेर बजारमा हल्ला छ।
ऊर्जा मन्त्रीकै अर्को चर्चा।
अब ऊर्जा मन्त्रीको अब त्यही स्काउट खड्का भनेकै त्यही हो नि, ऊर्जा मन्त्री भन्नै पर्दैन नि, चिनिहाल्छ जनताले। त्यसको त्यो छ शरणार्थी राणा देशमा बस्ने नि होइन, राज्यको दोहन, बाहिर गएको उपलब्धि बैगीलाल, बाहिर गएको उपलब्धि के के आएको छ ल भन्नुहोस् त। आधीभन्दा समय हो, जहाँ नै छैन उहाँ नै रहेन, यहाँ मुख छाड्या छाडै उहाँ मिठो खाएको खाइ, देशमा बस्ने नि होइन। परराष्ट्र मन्त्री देश विदेश घुम्नुपर्छ, जति खर्च लाग्छ दिनुपर्छ, त्यो मलाई थाहा छ।
परराष्ट्र मन्त्रीको यहाँ अहिले तपाईँ हामीले मुख छाड्ने ठाउँ नपाएको, किनभने जनतासँग सरोकार राख्दैन त्यसले, अन्तर्राष्ट्रिय निकायसँग। अब मलाई भन्नुहोस्, परराष्ट्र मन्त्रीबाट दुबईका जनताको समस्या के छ? सर्वाधिक रेमिटेन्स पठाउने। मलेसियाको जनताको के छ अवस्था? विश्व बजारमा गएकाको के छ? युक्रेनी जनतामा के छ? इजरायलमा के भइरहेछ? इराकमा भएका मान्छेहरूको के छ हालत? गफ दिया भएर हुन्छ। मर्या सङ्ख्या कति पुग्यो? युक्रेन वारमा नेपालीको सङ्ख्या, मर्नेको सङ्ख्या कति पुग्यो? चासोको विषय थियो, त्यतिखेर हिसाब गर्थे 44 जना पुगेका थिए। आजसम्म मर्न छोडे, अब मर्न छोडे, थप कुवर खै फर्काएर कतिजना ल्याइयो? ती शवहरूमध्ये कति लिएर आइयो? ती शवका परिवारले पाउनुपर्ने क्षतिपूर्ति कति पायो? परराष्ट्र मन्त्रीले त्यो पैसा चाहिन्थ्यो नि त। ल नचाहिँदो काम गरे, गए केटाहरू मरे होइन, तर परिवारको काम त परिवार पाल्न गएका हुन्। उनीहरूले मरेमा पनि क्षतिपूर्ति दिन्छु भनेको छ रसियन सरकारले। खोइ पैसा? तिनका कतिजनाको घर कति पैसा आयो कुन चाहिँ जानकारी छ हामीसँग? छ केही छ अनि यसको उपलब्धि के होइन?
छैन।
अब त्यस पछाडि गएर अब आठानी पौडेलको कुरै छोडिदिनुहोस्, बतासे भट्टराईको कुरै छोड्नुहोस्। बतासे भट्टराई हिजो के भन्छ? कतिसम्म सफेद झुट बोल्ने भनेदेखि घोप्टो पारेर यत्रो डन्डी लिएर अनि त्यो फिलामा हिर्काउनु पर्ने। 10 जना मान्छे स्पेनमा छोडेर आयो हो, 55 जना यो एयरपोर्टदेखि लिएर गएर दिल्लीको एयरपोर्टसम्म गरेर रोकिए। क्यान्सल गरेको आधिकारिक पेपर छताचुल्लो छ, डुप्लिकेट तरिकाले त्यो प्रोग्राममा मान्छे हिँडेको थाहा छ, उनीहरूको टिम गएको छ। आज स्पेन सरकारले 2 देखि 3 जना मान्छेलाई डिपोर्ट गरेर यहाँ लिएर आइदिए पछाडि यिनीहरूले बताएका मान्छे त यही काठमाडौँमा मैले भेटिसकेँ भन्छ। डिपोर्ट भएर आएको यार, त्यो जापानिज अधिकारी आएपछि गरेर, लीला बल्लभे आएपछि गरेर घोलठ्याक लाएर निकालेर ल्याइदिए यहाँ।
तर प्रधानमन्त्रीले यसमा जवाब दिइसक्नु भएको छ।
के
अराजकता पार्टीले मेरा विरुद्ध घटिया प्रचार गरे, यस्तो हुँदै नभएको कुरा गर्ने।
उसो भएदेखि एकचोटि नुन पानीले त जिब्रो सफा गर्नु रे भनेर भनिदिनुहोस् तपाईँले, होइन? मलाई त यो फटाएको मलाई विश्वास छैन, नुन पानीले सफा गरिदिनुहोस् भन्नुहोस्।
कुनै माध्यमबाट त हेर्नुहुन्छ होला नि,
खड्ग प्रसाद गिरीलाई मैले भन्नुको कारण छ है फेरि, यो देशमा राष्ट्रिय अनुसन्धान आयोग भनेर त्यहाँ कर्मचारीहरू नियुक्ति गरिएको छ। त्यहाँ नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गतका प्रहरीहरू हुन्छन्, या प्रधानमन्त्रीको कार्यालय मार्फतबाट हुन्छन्, निकायहरू छन् नि ती सुरागीहरू यताउति गर्ने। यी किन राख्या? देशमा कुनै कतै केही घटना घट्यो भने गैर कानुनी कार्यकलाप हुने, अवैधानिक कारोबार हुने यस्तो छ भने त्यसको नियन्त्रण गर्नलाई हामीले सादा पोसाकका प्रहरीको नियुक्ति गरे हो, होइन? किन सरकारलाई सबैभन्दा चाँडो जानकारी पाओस्, उनीहरूले आफ्नो उपलब्धिहरू त्यो जुन सुरागी भन्छौँ हामीले, त्यो अनुसन्धानका कर्मचारीहरूको उनीहरूको काम के हो भनेदेखि बजारमा चिया खाँदा बौला बनेर पाकेटमारा भएर जे भनेर जसरी पनि जाने हो तिनीहरू, त्यहाँ गएर सरकारलाई एक एक इन्फर्मेसन दिने उनीहरूले, सो अनुसार राज्यले सुशासन अर्थात् शान्ति सुरक्षाको सुव्यवस्था मिलाउनु पर्छ, त्यसको लागि नियुक्ति गरे। भ्रष्टाचार गरेको भन्ने थाहा पाएको खड्ग प्रसाद गिरीले मान्छे समात्या चाहिँ नसमात्या चाहिँ किन? के भने हिजो म रासपा हो भ्रष्टाचार गर्नलाई, म माओवादी हो भ्रष्टाचार गर्नलाई, थाहा रहेछ त, समाउनु पर्यो नि माओवादी र रासपा। प्रधानमन्त्रीले थाहा पाए पछाडि राज्यले थाहा पाउनु बाँकी रह्यो, निकायले अनुसन्धान सुरु गर्नु पर्दैन, कति खाएको कहाँ खाएको भन्नु पर्दैन। कसले भन्यो त? कसले भन्यो? बोधराजले तपाईँको टिममा आएर बोले हो, बोधराजले बोले हो,
त्यो त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ।
कार्यकारी प्रमुख उही होइन? अनि तपाईँ मलाई किन मुख छड्या भन्नुहुन्छ जसको जिम्मेवारी त्यो हो? मैले के भन्छु, कुनै पनि राम्रो काम गरेमा कुनै पनि राष्ट्रसेवक कर्मचारी र नेतालाई हामीले काम गरे बापत धन्यवाद दिनु औचित्य छैन।
ए काम गरे बापत धन्यवाद नदिनु।
जतिसुकै राम्रो काम गरे पनि धन्यवाद भन्नु धन्यवादका पात्र होइनन् ती। ती भनेका हाम्रा जनताको, सार्वभौम सत्ता जनताका सर्भेन्ट हुन्। उनीहरूले राम्रो काम गर्यो भने बरु त्यही पोस्टमा उनीहरूलाई दोहोऱ्याइदिने हो क्या, धन्यवाद दिने होइन। जस्तो कुलमानको पालामा बत्ती बल हो, व्यवस्थापन राम्रो भयो भने पछाडि कुलमानलाई दोस्रो कार्यकालको लागि नियुक्ति गरियो, बस त्यति हो उसको। बत्ती बालिस तैँले कुलमानजी तपाईँलाई धन्यवाद, हावा काम। त्यसलाई बत्ती बाल्नै पठाएको हो, ड्याङ उठाउनु पठाएकोले ड्याङ उठायो भनेर ओहो भन्ने, मकै चर र घोग लायो यार भन्ने, त्यस्ता नि हुन्छन् समाचार। राम्रो काम गर्न पठाएको हो, राम्रो गर्दा धन्यवाद जरुरत छैन। नराम्रो गर्ला वाचडग गर्नुपर्छ। यदि नराम्रो गर्न र राम्रो मात्रै गऱ्यो भने त्यो मान्छेलाई फेरि दोहोऱ्याएर दिने। ल, खड्ग प्रसाद गिरीलाई म स्वीकार्ने, प्रधानमन्त्री त्यही होस् आजीवन मेरो तर्फबाट है, फेरि अरूको आफ्नो इच्छा होला, तर मलाई 500 र 1000को नोट बजारबाट हटा, हाललाई 1000को नोट विस्थापित गराएर 500को नोट मात्रै राख, त्यो नोटा त्यसैको फोटो राख न, हो त्यही खड्गीकै फोटो राखे हुन्छ, म स्वीकार्छु। करप्सन कन्ट्रोल त गरौँ न। यो पैसा नोट बोकेर लिएर जाने अफिसमा नोट त भेटिँदो रहेछ नि त, भेटिँदैन थियो नि त त्यो पैसा। लिमिट मात्रामा 100सम्मको नोट दिएर डिजिटल कारोबार गराएको भए अहिले खाता पैसा घुवार घुवार आएको देखिने गरी होइन, त्यो गुप्ताले पैसा लिन्थ्यो राजकुमारले, बलैले खाएको पैसा कहिले कहाँ कति रुपियाँ भन्ने कुरो कहाँबाट थाहा भयो मलाई? अब कति पैसा भन्ने, अब मैले जति आरोप लगाइदिनु हुन्छ, बलैले 1 करोड 13 लाख रुपियाँ पैसा खाएको रहेछ भने भएन, मैले बलैले पैसा खाइसकेको छ भनेको छ कि छैन गुप्ताले?
भनेछ।
अब बलैलाई भोग्नु हान्नुपर्छ पर्दैन? ल, अब को को छन् यहाँ? त्यो सिंहदरबारभित्र भनेको त्यहाँ जम्मै जम्मै 79.997, 79.997% राजनीतिक नियुक्तिबाट गएका मान्छेहरू ती सबै फटाहरू यी घुस खान गएका हुन्। यी इन्भेस्ट कम भनिसकेको अघि नै, इन्भेस्ट कम, रिस्क कम, रिटर्न ज्यादा। त्यो त्यसको त्यो कर्पोरेट हाउस हो, त्यो बिजनेस महल हो, त्यो
त्यो त प्रशासनिक कार्यालय हो नि।
बिजनेस महल, रिटर्न हाई रिस्क कम अनि इन्भेस्ट कम।
अब स्पेन भ्रमणकै विषयमा छानबिन गर्न गृहमन्त्रीले प्रहरी प्रमुखलाई निर्देशन दिइसक्नु भएको
अनि फेरि अर्को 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 शब्द छुटेछ त्यहाँ, ट्याक्स हेभन। कर पनि लाग्दैन है त्यो पैसा, कर पनि लाग्दैन, ट्याक्स हेभन, रिटर्न त्यहाँ।
छ।
अब भन्नुहोस् स्पेनको
स्पेन भ्रमणमा मानव तस्करी भएको भनेर चौतर्फी रूपमा आलोचना भएपछि स्पेन भ्रमणको छानबिन गर्न आइजिपीलाई गृहमन्त्रीले निर्देशन दिइसकेका छन्। अब के प्रधानमन्त्रीमाथि नै अनुसन्धान हुन्छ?
चाहे पर्दैन, मलाई पर्दैन, के पनि गर्नु पर्दैन। खड्गगिरीलाई माझा राख, अस्ति स्पेन गएका जति जम्मैको फोटो खिच्नलाई तपाईँहरूलाई बोलाएको त, ती सिंहदरबारभित्र पेटीमा सिँढी छ नि, सिँढी छ नि, पूर्व फर्केर ओर्लिने सिँढी हटाइहाल्छ नि। ल, अस्ति प्लेन चढेर जति जम्मैको बतासे भट्टराई क्षमता छ, क्षमता छ, पत्रकारहरू जम्मै बोलाएर लिएर आएर खड्गगिरी माझा राखेर त्यो टोली जम्मै टोलीको फोटो खिच्देऊ त, एकचोटि फोटो खिचौँ न, पत्रकार जम्मैले गएर खिच्नुहोस् त।
ए भनेपछि अरू केही गर्नु परेन, अस्ति जो जो स्पेन गएका छन्
बन्दी प्रत्यक्षीकरण गरे जस्तो प्रत्यक्षीकरण गर न यार,
तिनीहरूलाई ल्याएर प्रधानमन्त्रीको अगाडि फोटो खिचे भयो।
अब त्यति भए पुगिहाल्यो नि हामीलाई, उहाँको 10जना हरायो भन्नै पर्दैन नि,
अब 7 जना होला
7जना 3जना आइपुग्यो डिपोर्ट भएर हरायो भन्नै पर्दैन नि। भ्रमण त सदस्य हेर, त्यहाँ पुगेका 55जनाको नाम आएछ, अहिले क्यान्सल भएको 10जना उता गएका हुन्, ती सहित लिएर आएर फोटो खिचेर देखाइदेऊ बाबु, देखाउ, मलाई चाहिएन, पत्रकारलाई देखाउ न, म घर आएको बसेर हेरिहाल्छु नि। अहिले बोलाएर फोटो गर्दै खिच्दै हुन्छ? स्पेन पुग्न सक्ने मान्छे सिंहदरबार आउनु सक्दैन रे? प्रधानमन्त्री चढे प्लेनमा चढ्ने मान्छे प्रधानमन्त्रीको ढोका अगाडिको पेटीमा आएर टुक्रुको बस्नु सक्दैन रे? ल फोटो खिचौँ, फोटो खिचौँ। बन्दी प्रत्यक्षीकरण भने जस्तो स्पेनी प्रत्यक्षीकरण कार्यक्रम राख, 2 मिनट आउँछ नि, के को छान्न बिन।
भनेपछि यता
पत्रकार सम्मेलन अहिले राखेको 3 बजे स्पेन गएका सबै साथीहरू एकै ठाउँ बसेर फोटो खिच्ने, ल पुऱ्याउनु त, सबैको अस्ति गएको भिसा देखाउँदै फोटो खिच्दै। यो
भनेपछि यति सजिलो छ विषय, यता यसलाई गम्भीर बनाइयो।
गम्भीर हल्ला मैले गरेको छैन रे।
हल्ला उहाँले त जवाफै दिइसक्नुभयो, अराजकताहरूले मेरा विरुद्धमा घटिया प्रचार गरे।
अब बतासे के भन्छ, बतासे मैले यहीँ काठमाडौँमा भेटिसकेँ, उहाँ गएको मान्छे यिनीहरू उहाँ गयो भनेर तिनीहरूले नाम दिए मान्छे काठमाडौँ भेटिन्छ। डिपोर्ट गरेर लिएर आएर झार्ने पछाडि भेटिँदैन त भने, डिपोर्ट गरेर लिएर आएर भेटे। अहिले म मेरो काभ्रेको मण्डन देवपुर नगरपालिका 11 नम्बरमा घर छ, म अहिले मोटरसाइकल चढेर गएँ, बेलुका मेरो घरमा भेटिन्न म। अनि यतिखेर तपाईँले बेलुका भिडियो हाल्ने बेला मै कराइराखेको हुन्छु त यहाँ, तँ त यहाँ छस्, उहाँ पनि बोल्दैछस्, कसरी भन्नुपर्छ? बतासे हावा हावा दिने अरूलाई दिनु। कनाडा दुध बिहा जनता होइनन् र तिमीहरूको भन्दा 17 गुणा बढी एआईलाई आएको 3 दिनका दिन चलाउन जान्ने जनता छ नेपालमा। राजनीतिक चासो राखेन आइटीको विद्यार्थीले। आइटीको विद्यार्थीले राजनीतिक चासो राख्ने भनेदेखि तिमीहरूका त एक एक मिनटका शब्दहरू छ नि, त्यो शब्दहरू जम्मै सब क्याच गरेर लिएर आइदिन्छ। यहाँ त होइन झन् 13 लाख त 1 लाखभन्दा बढी, 13 लाख नभनौँ, 1,30,000 भन्ने त टङ्कभन्दा बढी त IT छन् यहाँ। सफ्टवेयर बनाएर बेच्छन् यहाँ, सफ्टवेयर बनाएर बेच्छन्। यिनीहरूका सफ्टवेयर कसका हुन्, कुन कुन कम्पनीका हुन्, के हुन्, सफ्टवेयरमा के छ, ट्याक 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 भनिदिन्छन्। हिजो म इन्सुरेन्सको होइन, म यो पर्सि पत्रकार सम्मेलन गर्दैछु, बिमामा आधी पैसा लुटिन्छ, त्यो म जम्मै लिएर आएर राख्छु, प्रुफसहित लिएर आउँछु, मैले जम्मा गरिसकेको छ, त्यो गरेर गरौँला म। त्यो बिमाको आधी पैसा खाइन्छ है, आधी पैसा आजैबाट भनिदिन्छु म। सरकारी हस्पिटलभन्दा प्राइभेट हस्पिटल महँगो छ, सरकारीभन्दा सामुदायिक अलि महँगो छ, सामुदायिकभन्दा प्राइभेट अलि महँगो छ, प्राइभेटभन्दा अलिकता मात्रै महँगो बिमा छ।
कहाँ त्यस्तो हुन्छ? त्यो त स्वास्थ्य सेवालाई सर्वसुलभ तुल्याउनलाई गरेको होइन बिमा।
ए हामी प्रुफसहित भनिहाल्छौँ नि। अनि बिमाको उपचार गर्ने मान्छेलाई अहिलेका दलितलाई कसले हेप्नु यार? वास्तविक दलित त बिमाको उपचार लिन जाने, बिमाको उपचार लिन जानेलाई दलितको व्यवहार गरिन्छ। मैले भन्न नमिल्ने, मलाई दलित भन्ने शब्द मन पर्दैन, यी फटाहरूले राखेका शब्द, मान्छे भन्नुपर्छ मलाई, यिनीहरूको कहाँबाट राखेका हुन्। तर दलितलाई पीडा दियो, हेला गरे भन्ने शब्द गरे हुनाले त्यो हिजो दलितलाई त्यति हेला हुँदैन थियो, त्यति हेला इन्सुरेन्सको उपचार गर्न जाने बिरामीलाई हुन्छ। प्रुफ गरेर देखाइदिन्छु म।
आज सदनमा प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध खरै रूपमा आलोचना गर्नु, एक वर्षको सरकारको समीक्षा गर्दै
यति हाँस उठो, यति लाज लाग्यो, हेट।
अनि त्यस्तो तार्किक।
दोस्रो निर्लज्ज मान्छे भेटाएँ मैले, दोस्रो निर्लज्ज मान्छे भेटेँ मैले प्रचण्डलाई। एकदम कुरा गरेकोमा एउटा पनि तपाईँको नाजायज कुरो छैन, तर त्यसको मुखबाट सुहाउँदैन। करप्सनको अर्को पात्र हो, उसलाई थाहा नभए हो। करप्सनको अर्को पात्र हो, उसलाई थाहा नभए हो, उसलाई थाहा नभए हो। 100 किलो सुन समात्या कि 50 किलोको समाउने बेला 100 पर्या? मलाई सोध्ने, प्रधानमन्त्रीको त्यो सुन बोकेर लिएर जाँदाखेरिको त्यो सुन 30 किलो कसलाई फिर्ता गरे? यो कसले भने? 30 किलो सुन फिर्ता गरे, जसको सुन त्यसैले फिर्ता गरे। कसले? जसको सुन उसैले फिर्ता गरे अरे कसले भने थाहा छ मलाई? यसै गरी विपक्षमा भएको बेला खड्गी गिरीले 100 किलो समात्या, 62 किलो मात्रै आयो, अनि 38 किलो कहाँ गयो? कसले भने? खड्गप्रसाद गिरीले। कसलाई भने? प्रचण्डको सरकारलाई हो। अब मलाई भन्नुहोस्, 30 किलो सम्बन्धित जो साहु हो त्यसैलाई फिर्ता गरे अरे, 8 किलो चाहिँ अब फ्लास आउट भए पछाडि त्यसलाई त्यो 30 किलो फिर्ता गरे, समाचार लुकाउनलाई 8 किलो लगानी गरे अरे, अनि 62 किलो नेपाल सरकारको खाता।
अब प्रचण्ड भन्दैछन् मन्त्री नै खुल्लम खुल्ला डिल गरिरहेका छन्, प्रधानमन्त्रीज्यू कहाँ गएर बयान दिनुहुन्छ तपाईँ?
मैले भनेको छु, चित्रगुप्त कहाँ बयान दिन्छु भनेर भनेको थियो खड्गप्रसाद गिरीले, म स्वीकार छु। खड्गप्रसाद गिरीले चित्रगुप्त कहाँ बयान दिँदाखेरि मैले मान्नलाई हाम्रो तर्फबाट पनि त मान्छे 4 जना लानु पऱ्यो नि त, 5 जना। चित्रगुप्त कहाँ गएर खड्गप्रसाद गिरीले प्रभु मैले घुस खाएकै हो, अनि अर्को पनि गल्ती गरेको छु प्रभु, मैले के गल्ती गरेछु अर्को भने खाएकै छैन भनेर पनि भने प्रभु मैले भनेर भनिदियो भने के हाल्ने? सुन्ने तपाईँले होइन, मैले होइन, जसले सुन्छ त्यो फर्केर आउँदैन। बकपत्र हुँदा सुन्नुहोस्, बकपत्र हुँदा चित्रगुप्तका साथी चाहिन्छ ल हाम्रो तर्फबाट, म पहिल्यैदेखि काङ्ग्रेसमा लाए हुनाले हाम्रो तर्फबाट शेरबहादुर ल उसले जे भन्छ सही सही बोलो उसले भनौँ भने म पत्याउँछु। चित्रगुप्तका बयान दिन जाँदाखेरि साथी म पहिला काङ्ग्रेस भएको हुनाले मेरो तर्फबाट शेरबहादुर लानु। अनि एमालेका दुश्मन छन्, दायाँ बायाँ होला के होला डर लाग्ने भए पछाडि त्यो नागराज खनाल र ललिता नेपाल लिएर जानु साथी। अनि माओवादीका तर्फबाट प्रचण्डलाई लिएर जानु। ल यी चारजना मान्छे राखेर ओलीले चित्रगुप्तका बयान दिने हो भनेदेखि हामीलाई स्वीकार्य छ, ल जे दिए पनि स्वीकार्य छ। साथी चाहिँ त हाम्रो तर्फबाट पनि चाहियो नि त, चारजना, यी चारजना हाम्रो तर्फबाट पठाइदिने। ल चित्रगुप्त कहाँ गएर बयान देऊ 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 भने
होइन, अनि यहाँबाट उनीहरू जानु बयान दिनु नै यसको।
अब हामीलाई हामी जम्मै जाने कुरो भएन, हाम्रो तर्फबाट प्रतिनिधि हाम्रो त्यति भयो ल, नत्र एक्लै दिएर हुन्छ। अहिले ल भन्नु न मलाई, उहाँ गएर त्यसो भनिदियो भने गरिन्छ के? चित्रगुप्त गएर प्रभु मैले झुट के घुस खाएकै हो होइन, त्योभन्दा पनि अर्को पनि गल्ती गरेछु प्रभु, मैले घुस खान्न भनी जनता पनि झुक्याएकै हो भनिदियो भने के गर्ने त अनि? त्यो चाहिँ बयान होइन। उसले म चित्रगुप्त कहाँ गएर भ्रष्टाचार गरेका छैन भनेर कसम खान सक्छु भने होइन नि खड्गप्रसाद गिरीले। चित्रगुप्तलाई बयान हो पनि दिन सकिन्छ, होइन पनि दिन सकिन्छ क्या। बयान दिने त हो नि, बयानमा जे छ त्यही भन्ने भएन। बयान दिन म पनि सक्छु नि,
तपाईँ पनि चित्रगुप्त अगाडि बयान दिन सक्नु,
बयान दिइहाल्छु नि, जे छ त्यही भनिदिनु कस्तो कुरो हो त?
तर यहाँ त नेपाली जनताका अगाडि बयान दिनु पर्यो भनिरहेका छन्।
कसले दिनु नि? यो ढकनछाप सरकार होइन, एक वर्षको भयो होइन, वर्षको भयो होइन, यो ढकनछाप सरकार, यो ससुराबारीको क्याबिनेट, यो एक बुँदे सहमतिमा बनेको, त प्रधानमन्त्री खाइदिए बाबुजू जोगाइदिए, यीभन्दा बढी काम यो एक वर्षमा 7वटा बुँदामध्ये ती कहाँ छन् है? ती 7वटा बुँदा कहाँनिर छन्? ढुँडी परे कि ढुसी परे कि मकैबारीमा छर्या छ उम्रेर आइरहेछन्?
त्यो त भनिसक्यो त 84 अगाडि सम्भव रहन्छ संविधान संशोधन गर्न भनेर।
यी छन्जेल छैन नि, यी छन्जेल छैन नि,
ए 84 अगाडि होइन, यिनीहरू हुन्जेल चाहिँ
यी छन्जेल छैन नि, कत्रो कुरो हो यो। यिनीहरूको अर्को दिन अर्को आउँदैन भने यी काम गर्ने मान्छे। ए बाबा समेत कि बाहेक भनेको कुरो नपढ्नेले अनि यिनीहरूको काम के छ र? तपाईँले त्यो सदना बसेर तलब खाने मात्रै भएपछि टाइमरी खतिवडाले समेत। ल सुन्नुहोस् तपाईँलाई म यी फटाहरूको अस्तिको केस हेर्नुहोस्, टाइमरी खतिवडाको 3 महिना लिएर गएँ, अहिलेसम्म राष्ट्रिय सभामा पेस गरे निजामती कर्मचारी ऐन राष्ट्रिय सभामा पेस भयो, पास भएर गएको हो, नगरे किन? अहिले हल्ला छ, भोलि त्यहाँ पनि अलिकति संशोधन गरेर लिएर जाने भन्ने हुन्छ। होइन भने यो हल्ला गरेर छानबिन समिति बनाइराख्नुपर्छ। जनतालाई चाहियो के? अहिले करप्सन ज्यादा भयो, त्यो कर्मचारी राख्नु परेन। एउटा प्रस्ताव 1 मिनट अगाडि यो बानेश्वरा यी फटाहरू बसेर झुट बोल्ने ठाउँमा बसेर तिनीहरूले झुटाइ सही कर्मचारी के निजामती कर्मचारी ऐन धारा 82 को उपधारा 5 मा समेत भनेर लेख्न पर्ने ठाउँमा अन्यथा हुन गएकोले त्यसलाई संशोधन गरिएको छ भन्दै पछाडि बाहेकको ठाउँमा समेत हुन्छ होइन। अनि बाहेक भन्ने ठाउँ समेत भनेपछि जम्मै गयो होइन, एकै ठाउँ पुग्यो होइन, सिद्धो होइन, जति झगडा जम्मै निक्लियो होइन। अथवा धारा उपधारा 5 औचित्य नभएको हुनाले सो धारा हटाइएको छ, एकैचोटि बोले पुग्छ होइन, ताली पड्कायो। अर्को राष्ट्रिय सभामा तुरुन्त पेस गरिसके पछाडि होइन धारा 82 को उपधारा 5 लाई को औचित्य नभएको हुनाले सो धारा सच्याउने गरी उत्पत्ति भएको सदनमै जाने गरी निर्णय गरियो भनेर भन्दै पछाडि सर्लक्क राष्ट्रिय सभाले पास गरिदिने, सुझावसहित 5 नम्बर बुँदा हटाइदिए भनेर सुझाव पठाइदिने, यता लिएर आए पछाडि सुझावसहित आएकोमा सुझावलाई स्वीकार गरी धारा उपधारा 5 हटाएर विधेयक पास भयो भन्ने सर लिएर गइहाल्ने ढकाल गएर होइन, ढकालले सही गरेर पछाडि पुगिहाल्यो नि।
भनेपछि त्यो अहिले यतिखेर रासपाको रवि लामिछाने विरुद्ध भएको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान देशव्यापी विदेशमा पनि चलिरहेछ। आज हस्ताक्षर गर्न सीके राउत पनि पुगे।
अस्ति पूर्व प्रधान न्यायाधीश पनि मनिषा कोइराला लगायतका अहिले व्यक्तिहरूले रविमाथि राजनीतिक प्रतिशोधै भएछन् भनेर गइरहेछन्।
दुईटा छ है, दुईटा छ है, दुईटा छ है।
यो विषय के लाग्छ तपाईँलाई?
रासोपाले जे काम गर्यो यसपालि यसलाई कहाँबाट भाग्यले फुटेर लिएर आएछ। पोलिटिकली मुभमेन्टको लागि त यसलाई त गोल्डन अपर्च्युनिटी आयो होइन। उसलाई शोकलाई शक्तिमा बदलौँ साथी हो भने रासोपाले शोकलाई शक्तिमा बदल्यो होइन, यसले त अति नै गरिहाल्यो। तर एउटा कुरो के छ भने ती हस्ताक्षरहरू ओली शेरचन्ड ओलीमा अहिले यो प्रचण्ड भन्ने चाहिँ उतैपट्टि मिले जस्तो छ, उसले अलिकता सपोर्टै गरे हुनाले माओवादीले पनि ज्यादै साइन गरेका छन्। अनि यो ओली र देउवादेखि रिसाउने मान्छेहरूको भारी मात्रामा होइन रिस पोख्या बाघी उम्मेदवार उठ्दाखेरि टिकट नपाए पछाडि टिकट नपाउने काङ्ग्रेसले एमालेलाई भोट हाले जस्तै हो क्या। 64 सालमा काभ्रेमा एमालेको गढ फुटाउनु पर्ने थियो, ड्याङ ड्याङ माओवादीलाई भोट हालो काङ्ग्रेसले, एमाले जितिरहने। चितवनमा काङ्ग्रेसको गढ फुटाउनु पर्ने थियो, एमाले ड्याङ ड्याङ हैँसी हतौडामा भोट हालो। अनि माओवादीले 119 सिट जित्यो क्या 240मा। गढ फुटाउनु पर्ने थियो। अहिले त्यो गढ फुटाउने पनि यहाँ आएका छन्, गाँड फुटाउने, गढ नभनौँ गाँड फुटाउनेहरू पनि आएका छन्। तर जेसुकै भनौँ रासोपाले एजेन्डा अन्तर्राष्ट्रियकरण गर्यो र टोल टोल पुऱ्यायो।
होइन, अनि यो हस्ताक्षरले रवि लामिछाने छुट्ने हो नि त। यो कसलाई दिन, कसलाई गर्नलाई, किन गर्ने यो हस्ताक्षर अभियान किन गर्ने?
किन छुट्नु पर्यो, किन छुट्नु पर्यो? यहाँ सुन्नु न, यहाँ सुन्नु, किन छुट्नु पर्यो? राजनीतिक मुभमेन्ट भने खड्ग प्रसाद गिरीले प्रधानमन्त्री आफै भएका बेला आन्दोलन भनेर लिएर आएर त्यो नारायणी अगाडि भिड जम्मा गरेर बाटो ब्लक गर्यो। के का लागि गरे? जुलुसभित्र भने सरकार आफै जुलुस निकाल्छ, त्यो विपक्षीलेको मुभमेन्ट हो नि, त्यो विपक्षको त मुभमेन्ट हो नि। सरकारका विरुद्ध बोल्नेले त जम्मैमा कमेन्ट जस्तो हो, हाम्रै थुतुनु छ नि त। अब मुख के भन्नु होइन, मुख छाडा छाडै गरेपछि हाम्रै थुतुनु पनि यिनको सल्लाह दिएर हाम्रो सुन्ने होइन। हामीले व्यथितिका विरुद्ध बोलेका सुझावहरू कहीँ कतै ज्ञापन पत्रहरू बुझायौँ होला, सुझावका मोडालिटी बुझायौँ होला, हामीले जानेका कुराहरू सामाजिक सञ्जालबाट अभिव्यक्ति व्यक्त गऱ्यौँ होला। ती कहिल्यै सुनिएको सम्बोधन भएको थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? म एउटा प्रश्नसँग, त्यो नुवाकोटे कान्छो अर्थमन्त्री थियो है, त्यो कान्छो हुँदाखेरि मैले रैथाने खेतीमा प्रत्यक्ष अनुदान उत्पादनमा आधारित यसको लागि 5 देखि 7 अरब रुपियाँ पैसा छुट्याइदिनु पर्यो दाइ। यो पैसाले 13 देखि 14 अरब रुपियाँ पैसा राज्यको राजस्वमा अभिवृद्धि हुन्छ, राज्य त्यति माथि पुग्छ होइन। 5 अरब लगानी गरेर 13 अरब दाइ, यो मिटर ब्याजभन्दा राम्रो पैसा आउँछ हौ दाजु यसमा भनेर मन्त्रालयमा गएर सर्लक्क राखेर निवेदन सहित राखेर बुझाएको मैले। गहुँ, तोरी, कोदो, फापर जो जहाँ छ, जे जान्दछ, जे फल्छ त्यही, त्यसमा प्रत्यक्ष अनुदान दिउँ दाइ। धेरै ठुलो कुरा नगरौँ हामी, कम्तीमा 2 रोपनी, बढीमा 5 रोपनीसम्म होइन। कोदोको लागि त हामी बर्खा कोदो रोप्ने, सिँचाइको कुलो लगाइदिनु पर्दैन नि, परम्परागत रूपमा हामीले रोपेकै छौँ। परम्परा हाम्रो तोरीबारीमा परम्परागत रूपमा नै तोरी छरिएकै छ नि। हामी कहाँ कोदो फापरहरू यिनीहरू छ नि, जुन हामीले बाहिरबाट लिएर आइरहेका छौँ त्यो पैसा हामी किसानलाई दिउँ। 5 रोपनी पाखोबारी मात्रै भएको किसानमा कोदो मात्रै फल्छ भने 25,000 रुपियाँ पैसा पाउँछ दाइ। त्यसले 25,000मा 8 बोरा चामल लिएर आयो दाइ, त्यसले गतिले 25 किलोको चामल बोकेर लिएर आउँछ होइन, 8-10 बोरा चामल लिएर आउँछ दाइ। अनि त्यो कोदोको पिठो र रोटी गरे पछाडि खाद्य सुरक्षा उसलाई वर्षभरि खान पुग्छ दाइ। कोदोको नलले दुईवटा बाख्रा पाल्छ, राजस्व त्यहाँ बस्छ। अहिले विदेशबाट लिएर आउने गहुँ तोरी होइन, तेलहनमा त कम छ हाम्रो भनेदेखि यो तेलहन मात्रै हामीले एउटा वडामा 200 रोपनीका दरले मात्रै लन्च गऱ्यौँ भने पनि 5,000 दिँदाखेरि एउटा वडामा 200 रोपनी गर्दाखेरि 5,000 वटा वडा, 1,700 वडामा त घरै घर छ, धेरै पर्दैन, कति वडामा जङ्गलै मात्रै छ, मान्छे छैन।
होइन। त्यो भयो भने 5000 वडामा 200 रोपनीका दरले यो उत्पादन गऱ्यो भने 5 दुना 10 होइन, 5000 इन्टु 200 भने 1 लाख रोपनी हो होइन। 5 दुना 10, 10,000 अनि 1 लाख रोपनी, 1 लाख रोपनी जग्गामा हामीले तोरी फल्यौँ भने नि दाइ युक्रेनदेखि तेल ल्याउनु पर्दैन, त्यो तेलको मात्रै हामीले लिएर आउने 18-20 अरबको तेल हाम्रो आयात प्रतिस्थापन हुन्छ र त्यो तेल तिर्ने पैसाले यीभित्र रोटेसन हुँदाखेरि पैसाको हरेक कारोबारमा 13% भ्याट लाग्छ दाइ, जनता पैसा जोगे पनि तिरिहाल्छन्। त्यो भ्याट मात्रै हिसाब गर्नु पऱ्यो, क्यास टर्न ओभर मात्रै 5 चोटि भयो भनेदेखि 20 अरबको टर्न ओभर हुन्छ, 20 अरबले 1 खरब हुन्छ दाइ, 13 लाख त भ्याट मात्रैबाट आउँछ। यतिसम्म भने कस्तो राम्रो कुरो गरिस् ल, यो चाहिँ गर्नुपर्छ, म यसलाई सम्बोधन गर्छु भनेर भनेको थियो। लेखेर चुनावको मतपत्रमा घोषणा सभामा मेरो मतपत्रमा घोषणापत्रै त्यही थियो, त्यही लिएर गएर मैले बुझाएको नुवाकोटे कान्छालाई, त्यसैमा त्यही बुझाएको मैले लिएर गएर बुझाएको। कति राम्रो कुरो गरेँ भने थियो, थाहा छ तपाईँलाई? त्यसले बजेट हालेन, पछाडि त्यो 24 क्यारेटले पनि हालेन। अहिले लिएर आएको बजेट कसले? हाम्रो 8 आनेले। 8 आने बजेटमा आए पछाडि त्यहाँ गर्ने बेला सदना बजेटमाथिको टिप्पणी उठाउने बेला त्यो नुवाकोटे कान्छे जम्मै मेरो कुरो गर्छ यार। त्यसले गरेको त भिडियो लिएर आउनुहोस् रेकर्ड। मैले गत 2079 को मङ्सिर 10 को निर्वाचनमा घोषणापत्रमा लेखेको, म तपाईँलाई त्यो मेरो घोषणापत्र भने पनि मतपत्र के त्यो पम्पलेट भने पनि त्यही हो, मैले छापे एक प्रति एक पान्ने मात्रै छापेको थियो, अगाडिपट्टि फोटो होइन, भ्रष्टाचार नियन्त्रणको मूल आधार, 500,000 बहिष्कार, चेकमा अग्राधिकार भन्ने नारासहित मैले त्यो बोकेर चुनावमा जोर खुकुरीमा भोट माग्न गएको। त्यसको पछाडि लेखिदिएको छु, म त्यो ल्याइदिन्छु, तपाईँ अस्ति सदनमा होइन बजेटमाथिको छलफलमा नुवाकोटे कान्छाले बोलेको कुरो त्यो पढ्नुहोस्, हुबहु। अनि गाला फुट्ने गरी हिर्काउनु पर्दैन, आफू हुँदा नगर्ने अर्कालाई गर भनेर सिकाउने, अर्काले चाहिँ गरेन भन्ने, आफै खुदै भएको अहिले अर्थमन्त्री हाल्नु पर्दैन 7 अरब। सायद त्यसले 7 अरब हालेको थियो भनेदेखि म घुमेर फेरि काङ्ग्रेस हुन्थ्यो होला क्या, तै भाउजूको पार्टीमा जानु परेन, आनन्द हो।
संसदकै एउटा रोचक विषय अहिले एकदमै बढी चर्चामा, प्रचण्डले रोस्टमबाट बोल्दै मेरो नेतृत्वको सरकारले किर्तिपुरको रङ्गशालामा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता गरेको थियो। त्यसैबीच हामी सरकारबाट बाहिरियौँ। त्यस पछाडि ओलीजी प्रधानमन्त्री हुनुभयो। पहिलो निर्णय नै 300 दिनभित्र फ्लडलाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सम्पन्न गर्ने घोषणा गर्नुभयो। तर आज एक वर्ष पुगिसक्यो, खोइ त जोडियो फ्लडलाइट, बन्यो त प्याराफिट भनेर प्रचण्डले प्रश्न गरे।
त्यसले प्रश्न, त्यो प्रश्न गर्ने मान्छेले प्रश्न है गरे मान्छेले
प्रधानमन्त्रीले तुरुन्तै जवाफ दिनुभयो फेसबुकबाट। पुष्पकमल दाहालजीले प्रश्न गर्नुभएछ, त्यहाँ बनिरहेको छ हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लडलाइटका पोल पनि हेर्न जानुहोस् भनेर जवाफ दिए।
सुन्नुहोस्, काम नभएकै भन्ने हुँदैन, त्यसमा गरेको पनि हुन्, तर मैले गरेको थिएँ भनेर फुर्ती गर्ने यो डाकाले, यो प्रचण्डले, उसकी छोरीले त्यही दिन एआईबाट बनाएको कि डिआईबाट बनाएको मलाई थाहा छैन, हालिसकेकी थिए होइन, एआईबाट बनायो कि डिआईबाट बनायो मलाई थाहा छैन, त हालिसकेका थिए होइन। एक त काम गर्न गएको, हेर्नुहोस् है, काम गर्न गएको, अर्को आवश्यकताको सिद्धान्त, हरेक साल बजेट बढेको छ, बजेटमाथिको यिनीहरूको तलमाथि गरिरहेका छन्, यो फटाइ किन गर्ने? यदि म अर्थ मन्त्रालयमा म थिएँ र मैले बजेट बनाउने भनेदेखि मेरो चाहिँ कर्मचारीलाई निर्देशन के हुन्थ्यो थाहा छ तपाईँलाई? म 30% रकम प्रत्येक पालिकामा समानुपातिक रूपले जाने गरी पालिकाबाट आवश्यकताको महसुस भई डिपिआर भई सोको कार्यान्वयन गर्नलाई रु 15 करोडमा नघटाई रु 40 करोडमा नबढाई प्रत्येक पालिकालाई पुँजीगत खर्च गर्ने रकम सरकारी अनुदान उपलब्ध गराइदिने छु भनेर लेख्थेँ। 1 खरब 50 अरब रुपियाँ जान्थ्यो। हेर्नुहोस्, कुनै पनि पालिकामा 15 देखि 40 करोडका दरले 5 वर्ष कार्यकालमा कुनै एउटा मेयरले काम गर्न पायो भने नि, 2 अरब काम गरौँ भने नि गाउँै उल्टो सहर बन्छ हो सर। कुलो एकचोटि लिएर आए पछाडि फेरि हाल्नु पर्दैन, बाटोको ट्र्याक एकचोटि बनाए पछाडि फेरि खोल्नु पर्दैन।
पुल एकचोटि बनाए पछाडि 20 वर्ष फेरि बनाउनु पर्दैन, पर्छ दैनिक खर्च त्यो फेरि पुल मर्मत गर्नु पर्ला बाटो, खानेपानीको धारो घरमा जोडिसके पछाडि खानेपानी मर्मत गर्नु पर्ला, धारो फेरि बनाइराख्नु पर्दैन। एक एक गरेर काम हुँदै जाँदैन। अनि कुन चाहिँ सभासदको क्षेत्रमा पर्दैन नि पालिकाहरू? कुन चाहिँ सभासदको क्षेत्रमा पर्दैन?
सबैको पर्छ।
एउटा पर्छ हो, 35% त्यहाँ हाल्थेँ म। 30% पैसा प्रदेशहरूलाई दिएर प्रदेशको पुँजीगत खर्च 30% हेर्नुहोस्, अहिलेको 4 खरब 11 अरबकै भनौँ न, त्यो हालिदिन्थेँ। पर्यटन विकास, जिल्ला स्तरीय कनेक्टिभिटी हो, एउटा जिल्लाको पालिका स्तरीय कनेक्टिभिटी, दुईवटा पालिकाहरू लाग्ने हुन्छ नि त, एउटै पालिकाको दायित्वभन्दा माथितिर गएको हुन्छ नि त्यो। अनि त्यो क्षेत्रीय विकास आयोजनाहरू, अनि क्षेत्रीय पर्यटन प्रवर्धन, यी विभिन्न छ नि औषधिहरू जडीबुटीहरू उत्पादन, त्यो किसिमका के उत्पादन हुन्छ त्यो प्रमोट गर्नका लागि विकास, त्यसको पूर्वाधार विकासका लागि भनेर प्रदेशलाई 35% पैसा दिन्थे। अनि केन्द्रीय सरकारसँग त्यहाँ कुन चाहिँ सांसदको पर्थ्यो त्यो? कालिन्चोकको विकास गर्ने भन्दा कुन चाहिँ सांसदको पर्छ प्रदेशमा? पर्यटकीय क्षेत्र बनाउने भन्दा, नगरकोटलाई पर्यटकीय क्षेत्र बनाउने भन्दा कुन चाहिँ सभासदको पर्छ त्यो? कसले विरोध गर्ने? पाथिभरा बनाउने भन्दा कसले विरोध गर्ने? मुन्दुङ मार्गलाई बनाउँछु भन्दा कसले भन्ने? कसले गाली गर्ने ठाउँ छ? अर्को केन्द्रीय सरकारसँग राख्थे, चाहे पुष्पलाल, चाहे महेन्द्र राजमार्ग, चाहे मदन भण्डारी मार्ग, चाहे यो हुलाकी राजमार्ग, होइन पूर्व पश्चिम राजमार्गलाई 4 लेनकोमा के 6 लेनमा विस्तार गर्ने या 4 लेनमा विस्तार गर्ने, कुन चाहिँ सभासदको पैसा कसका क्षेत्रमा पर्यो त्यो गर्न पाइँदैन भन्न पाइन्छ?
हुलाकी राजमार्ग।
पुष्पलाल राजमार्गलाई भयो 500 किलोमिटर दूरी घट्ने गरी 3टा 4वटा के दुला पार्ने कार्यक्रम राखियो अहिले वर्षलाई। 1800 किलोमिटरको बाटोलाई 1300 किलोमिटरमा झार्नलाई 400 किलोमिटरमा 4-5 ठाउँमा दुलो पार्ने कार्यक्रम राख्ने, मोड सिधा गर्ने, अनि घुमेर कहीँबाट गएको छ भने अर्को क्षेत्रबाट जोड्दाखेरि छोटो पर्छ भने त्यो छोटो गर्ने, एकचोटि स्ट्रक्चर बनिसक्यो त्यसलाई सर्टकट बनाउनलाई के गर्नुपर्छ, त्यो पूर्वाधार विकास गर्नु भनेर हाल्ने। हुलाकी राजमार्गमा बाँकी पुल बनाउँछु भन्ने केन्द्रीय बजेटबाट हाल्ने, मरिन डाइभर्सनको काम सिध्याउँछु भनेर भन्ने, फास्ट ट्र्याकको काम गर्छु भनेर भन्ने, पर्यटन बोर्डको विकास गर्छु भनेर भन्ने, खेलकुद विकास गर्छु भनेर भन्ने, 7वटा प्रदेशमा 7वटा स्टेडियम बनाउँछु भन्ने, यसरी बजेट हाल्यो भनेदेखि अनि कुन चाहिँको प्रदेशमा पर्या, कहाँ पर्या? देशमा विकास हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यसरी बजेट छुट्याइदिए भएदेखि यहाँ सभासदले पैसा पाएन भनेर खोज्न पाउँछ? वास्तवमा साना विकास आयोजनाहरूको समस्या आम पब्लिकको हो, त्यो स्थानीय निकायले गर्छ। तिनीहरूलाई सहजीकरण गरिदिने काम प्रदेशले गरिदिन्छ। अवधारणा प्रदेशहरूलाई पनि सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय म्यानेजमेन्ट गर्ने केन्द्रीय कार्यपालिकाले गर्छ। तिनवटा कार्यपालिका छन् त, कार्यपालिकाको काम हो नि त त्यो। व्यवस्थापिकाले बजेट मलाई दे, सांसदलाई बजेट, यिनका छोरीको बिहे गर्ने पैसा चाहियो कि यिनको बाउको उपचार गर्ने खर्च चाहियो? सांसदले बजेट माग्नु पाउँछ? म पुल बनाउँछु भने सांसदले पाइन्छ? यो बजेट हालिसके पछाडि चाहिँ बजेट कति समयभित्र कुन काम सिद्ध्याउनु पर्ने त्यसको नियम बनाइदिएन। बजेटमा तलमाथि भयो भने के गर्ने त्यसको नियम बनाएन। प्रतिफल आउने बजेट कुन हो, विकास क्षेत्रको पूर्वाधार विकासमा प्राथमिकता पर्ने कुन चाहिँ हो, पहिला त्यो गरेपछि मात्रै अर्को गर्न पाइन्छ, नीति बनाइदिएन होइन। त्यो गरिसके पछाडि त स्पष्टसँग मान्छेलाई सुविधा पुग्छ त। अनि कुनै पनि सभासदले मेरोमा पर्यो तेरोमा पर्यो भन्नु परेन होइन, हाम्रो पालिकामा पर्यो तेरो पालिकामा परेन भन्नु परेन। काम सबैको भइहाल्यो, वास गर्नु। यति गर्दै पुग्ने ठाउँमा हावा गफ गरेको छ, मैले बनाउन खोजेको ऊ मैले त्यत्रो धरहरा उठाइ भन्छ, त्यसका बाजे आलु बेचेर पैसा लिएर आएर बनाए जस्तो। मेरो गाउँमा चाहिँ एउटा पुरोहितको छोरो यत्रो बजेट हाले कि भन्छ, त्यसका बाउले सरादेमा लिएर आएको त्यो के टपरीको चामल बेचेर हाले जिगाएर कुरा गर्छ बाबा। आम जनताले कति पैसा सेक्रिफाइस गरेको छ राज्यलाई कर तिर्दाखेरि, त्यो कर बापत तिरे बापत उसले पाउने बेनिफिट कति हो? आज दशांश छैन। 24 देखि 25 खरब रुपियाँ पैसा आम जनताले कर शीर्षकबाट तिरेको छ, 10 खरब रुपियाँ पैसा निक्लेको छैन, विदेशी ऋण थोपर्दिएको छ। अनि अब ऊ त्यहाँनिर ठुलो बाटो भएछ, मैले बना भन्छ एउटा पटा, त्यहाँ चाइनिज अक्षर किन लेख्या? कोटेश्वरबाट यता लाग्ने बित्तिकै चाइनिज अक्षर किन लेखाए त्यो बाटा? नेपाल चाइना नेपाल फ्रेन्डसिप भनेर लेखाएको छ। साँचो जिपमा लगाएको हो नि त, यिनले बनाएको। यताबाट कोटेश्वरबाट तपाईँ लाग्नुहोस् अर्नीको तर्फ, जब कोटेश्वरबाट तपाईँ अर्नीको राजमार्गपट्टि लाग्ने बाटोमा जानुहुन्छ, कोटेश्वरको बस स्ट्यान्डभन्दा अलि वरै तिनकुनेबाट जाने बित्तिकै निपुल नेपाल गुडिल एसोसिएसन, जापानी झन्डा र नेपालको झन्डा छ।
नेपालको
जनकपुर जानुहोस्, आम्मै कत्रो 10 लेनको बाटो बनाइदिएछ। यही खड्ग प्रसाद गिरी र ऊ त्यो धोती लाएर गएर पूजा गर्ने बेला म बनाइदिन्छु भनेर मोदीले बनाइदिए। मोदीले बनाइदिए हो नि, मैले बनायो भने नि। अनि एसियन हाइवे ऋण हालिदिएको छ अहिलेसम्म। अनि एसियन हाइवेलाई मतलब के पूर्व पश्चिम राजमार्गलाई एसियन मापदण्ड बनाइरहेछ, उसको शर्त अनुसार बनिरहेको छ त्यो बाटो हो। जति जति ऋण दिइरहेछ त्यही अनुसार काम भइरहेको छ। मैले बनाएँ, अनि मैले तिरेको पैसा चाहिँ खोइ, मैले तिरेको ट्याक्स चाहिँ खोइ। मोबाइल किन्दाखेरि 1 लाखको मोबाइल किन्दा कति हो कर? कति? 40 प्लस 13 58%, 58,000 त हो ऋण। 500को रिचार्ज हाल्दा 13% भ्याट, 15% सेवा शुल्क, सेवा शुल्कमा नि भ्याट छ। पहिला सेवा शुल्क अनि 29% पर्छ, 115को 13% हो भ्याट, 29 समथिङ, 29 500को रिचार्ज हाल्दा 29ले, 29 पञ्चे कति, 30 पञ्चे 150, 147 रुपियाँ, 147 रुपियाँ पैसा नेपाल सरकारलाई कर तिरेको छु मैले 500को रिचार्ज हाल्दा। मोटरसाइकल किनेको छु, मोटरसाइकल किन्दै 2 लाख लाग्यो, पेट्रोल हाल्न गएको 63 रुपियाँ दरले 10 लिटर हाल्ने बित्तिकै 630। मैले बाटो चाहिँ खालो भयो चली चली, खालो चली चली हिँड्नु पर्ने, मैले सिकाउने हामीलाई। म त्यत्तिकै छाडेको छैन मैले, दोहन ज्यादा भएर र पनि नपुगेर घरैमा पैसा कसले जोड्दैछ भन्छ है, ल ल ल ल, त्यो पनि 70 लाख 78 लाख। पैसा कसले छोड्दैछ अरे उसको, मलाई थाहा नै छैन कहाँबाट आयो अरे। हाम्रो घरमा किन्न आएको यार, तरकारी किन्ने पैसा नभएको बेला एउटा हजारको पत्तो उडेर।
अब तपाईँ त हजारकै बहिष्कार गर्न थाल्नुभएको, त्यही भएर नआएको होला। तर यो जुन कुरा छ तपाईँले उठाउनु भएको, यो सबैले बुझुन्। आजको महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।